मुख्य कारण भनेको चाहिँ धेरै त्यो गीतमा मैले गाइरहँदाखेरि धेरै शब्दहरू चाहिँ मेरो वास्तविक जिन्दगीमा मेल खाने शब्दहरू थिए। कति शब्दहरू मैले आफैले भोगेका कुराहरू भनेको थिएँ शब्द मार्फत। त्यही कारणले नै अब एकदम भावनामा बगिहालेँ अनि त्यो शब्दहरू फुर्यो। त्यसपछि मैले त्यो त्यति बेला भोगेको त्यो मेरो वेदनाहरू, अब तिजमा माइत जान नपाउँदा, तिहारमा दाजुभाइको निधार खाली, मेरो हात खाली हुँदा, अनि त्यो जति पनि मैले त्यो पीडादायक क्षणहरू बिताएँ त्यो सबै सम्झना आयो। अनि त्यसपछि त आँसु त आफै झरिहाल्छ।
गीत भनेको मान्छेको भावना हो, मान्छेको जिन्दगी हो। हामीलाई आफैले नपर्दा पनि अरूको जिन्दगी देखेर अरूको भावना बुझेर हामी एउटा कलाकार भइसकेपछि गीत गाउनु नै पर्छ। अनि कोही बेलामा कुनै कुनै शब्दहरू, कुनै कुनै प्रसङ्गहरू यस्तो हुन्छन् कि त्यो जुन आफूलाई नपरे पनि आफूलाई परेको जस्तो परिस्थिति त्यस्तो हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि सबिताले गाएको गीतमा चाहिँ हामी धेरैजना रुवाएको थियौँ अस्ति टुँडिखेलमा।
जज पनि रुनुभयो, जजको आँखामा आँसु
हजुर, जज पनि रुनु भएको थियो, हाम्रो साथीहरू पनि रुनु भएको थियो।
अब त्यति बेला त कस्तो लाग्थ्यो भन्दा पनि अब बोलीभन्दा शब्दभन्दा पनि पहिला आँसु नै झर्थ्यो। अनि अब मैले ठुलै गल्ती गरेछु क्यारे, मैले गर्नु नहुने कुरा नै गरेछु क्यारे भन्ने जस्तो लाग्थ्यो। अब त्यति धेरै उमेर पनि भइसकेको थिएन, सबै कुरा सोच्न सक्ने अहिलेको जस्तो बुद्धि पस्या पनि थिएन। अब केटाकेटी बेलामा अब माया बस्यो, अब ठिकै छ नि त भन्ने जस्तो सोचियो हिँड्यो। के कारण खोज्न त अब यहीँ छ, यही मान्छेसँग छ भन्ने थाहा थियो। हाम्रो नजिकै हो घर, माइती नजिकै, 2 मिनट 3 मिनटको बाटो हो। यही मान्छेसँग छ, यहीँ छ, राम्रैसँग बसेको छ भन्ने पनि थाहा थियो। बिहे गरेको पहिलो वर्ष दसैँको बेला हुन्छ। अनि हरेक वर्ष बुबा आमाले दसैँमा टिका लगाएर छोरीको खुट्टा ढोग्ने चलन छ हाम्रो नेपाली संस्कृतिमा। अनि अब बुहारी भइसकेपछि सासू ससुराको खुट्टा ढोग्नु पर्दाको त्यो पीडा, त्यो त राम्रो संस्कारको कुरा हो। तैपनि अब एकाएक फेरिँदाखेरि, एकाएक आफ्नो परिस्थिति फेरिएर अब आफूले अर्काको ढोकिरहनु पर्दाखेरिमा ओहो म त साँच्चीकै पराई रहेछु भन्ने फिल हुँदाखेरिमा साँच्चीकै अर्काको बुवा आमा हुनुहुँदो रहेछ, मेरो बुवा आमा हुनुहुँदो रहेनछ भनेको जस्तो फिल हुँदाखेरि। अनि अब तिजमा सबैजना माइती जानुहुन्थ्यो। माइती जाँदाखेरि म पनि माइती जानु पाएको भए भनेर त्यति बेला धेरै रुन्थेँ। अनि दसैँमा मैले भन्दा पनि अझ मेरो बुढोले अझै धेरै ससुराली जान रहर गर्नुहुन्थ्यो, त्यति बेला झन् धेरै रुन्थेँ। अनि तिहारमा विशेष त मेरो 3टा दाजुभाइ, दुईजना दिदीबहिनी, मेरो दिदीको मृत्यु भएको थियो अकस्मात। अनि म एक्लै थिएँ, तर पनि दाजुभाइको निधार खाली हुन्थ्यो, मेरो हात खाली हुन्थ्यो। त्यति बेला चाहिँ धेरै नै पीडा हुन्थ्यो अनि धेरै नै रुन्थेँ।
हे आखिर निधार सकिन फोर्न सकिन फोर्न, पर्दो रहेछ लेखेकै बेहोर्न, तिम्रै झल्को तिम्रै तिर्सना।
हे गल्ती भयो यही भाग्य खोटो नि, जलायौ रे बाबु लुगानी फोटो नि, देउरालीमा ध्वजा। न त देख्छौ न तिमीले सुन्छौ, न तिमीले सुन्छौ, झर्दा आँसु कहाँ हुन्छौ कहाँ हुन्छौ छ फुल बनाइमा। न त देख्छौ न तिमीले सुन्छौ, न तिमीले सुन्छौ, झर्दा आँसु कहाँ हुन्छौ कहाँ हुन्छौ छ फुल बनाइमा।
सबिता परियार बहिनी र विजय बानिया सरलाई आर्टिस्ट मिडियामा एकदम स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ।
भर्खरै तमु लोसारको प्रतियोगिता जितेर दोहोरीमा हुनुहुन्छ, दोहोरीमा भेट भएको छ। हिजो केही कारणले गर्दा हामी भेट हुन पाइएन। कस्तो लाग्यो विजय सर, तपाईँ कतिपल्ट जित्नुभयो नि लोसार?
लोसार चाहिँ मेरो पहिलोचोटि हो। मैले लोसार 3 चोटि गाएँ होला, यसपालि चाहिँ फाइनलमा पुगेको चाहिँ यसपालि हो।
यसपालि फाइनल पुग्नु।
हजुर
सबिताजीको कतिपल्ट हो?
मेरो नि फर्स्ट नै हो, पहिलोचोटि नै हो मेरो त झन्।
पहिला तपाईँले कुन कुन ठाउँमा प्रतियोगिता भेट्नु भएको थियो?
प्रतियोगिता त मैले खासै त्यति धेरै भिडिया छैन, त्यही 4-5 ठाउँमा जति भिड्यो होला। एकचोटि नुवाकोट छरेमा, अनि एकचोटि भृकुटी मण्डपमा, अनि एकचोटि त्यही लोसारमै भिडिया थियो होला पहिल्यै,
हो, कति वर्ष पहिला भेट्नु भएको थियो?
3 वर्ष 4 वर्ष समथिङ।
अनि अहिले चाहिँ जितेर आउनु भएको छ होइन, कस्तो लागेको छ मनमा होइन?
एकदम रमाइलो, एकदम खुसी, एकदम उत्साह भइरहेछ। आफूले एकदम भित्रैबाट भन्छ नि, मेरो सबैभन्दा रुचिको विषय भनेको गीत हो, गीत सङ्गीत। मलाई कुनै पनि काम गर्दाखेरि एकदम धेरै खुसी मिल्छ, एकदम धेरै आत्मसन्तुष्टि हुन्छ भने त्यो मेरो गीत हो। बच्चैदेखि गुनगुनाउँथेँ, गाउँतिर वडाहरूतिर यस्तो यस्तो हुने ठाउँमा चाहिँ पहिला पनि फर्स्ट सेकेन्ड भइरहेको हुन्थेँ। अनि त्यसपछि काठमाडौँ छिरेपछि त यो पहिलो नै भन्नुपर्छ। हाम्रो संस्थागत हिसाबले चाहिँ हामीले तिजकोमा पनि जितेका थियौँ, तर हामीले यसरी व्यक्तिगत लडेर यसरी जितेको चाहिँ फर्स्ट नै हो।
अनि विजय सरसँग भेटेको चाहिँ कति वर्ष भयो?
मेरो त स्टार्टिङ जब मैले दोहोरी साँझमा काम गर्न सुरु गरेँ त्यो सुरुवाती समयदेखि नै भेटे भएको 5 वर्ष भयो,
5 वर्ष भयो। चाहना दोहोरीमा तपाईँ जोडिनु भएको छ,
जुनकिरीदेखि नै हो।
जुनगिरीदेखि हो तपाईँहरू?
हजुर, पहिल्यैदेखि नै हो।
ए, अनि तपाईँलाई चाहिँ सबिता बहिनीको चाहिँ सबभन्दा मनपर्ने के हो, गीत हो कि मान्छे हो के हो?
यस्तो हो, अब मान्छे त उहाँ राम्रो हुनु नै हुन्छ, अनि त्यसपछि उहाँको स्वर पनि राम्रो छ, अनि शब्द पनि मिठो मिठो गाउनुहुन्छ, हरेक हिसाब सबै राम्रो छ भन्नु।
हजुर, तपाईँको दोहोरीमा यति धेरै गायिका हुनुहुन्छ, उनीमध्ये तपाईँले सबिता बहिनीलाई छान्नुको कारण चाहिँ?
अब छान्नुको कारण भन्दा पनि हामी हाम्रो दोहोरीमा म्याक्सिमम् के अरे प्रतियोगिता गाउने साथीहरू हुनुहुन्छ एकदम धेरै। हाम्रो सपना हुनुहुन्छ, सपना उता बुटोल जानुभएको, शर्मिला विशी हुनुहुन्छ, शर्मिला विशी पनि बुटोल जानुभएको थियो।
हजुर,
अनि त्यसपछि हाम्रो दोहोरीबाट हामी एक टिम गयौँ, अनि अर्को टिम हाम्रो जमुना बहिनी, सुभाष दाईहरू पनि हुनुहुन्थ्यो, उहाँहरू पनि क्वार्टर फाइनलबाट आउट हुनुभएको हो। अनि त्यसरी संयोग जुरेको हो भनौँ यसपालि।
अनि सबिता बहिनीले गाउन सक्नुहुन्छ भने तपाईँलाई पनि त केही विश्वास त होला,
विश्वास त अब उसले पहिल्यैदेखि नै अब सुरुवाती दिनदेखि दोहोरीमा काम गर्दादेखि नै विश्वास जितिराखेको पनि थियो, राम्रो गाउँथ्यो, मिठो गाउँथ्यो, त्यस कारणले पनि सबितासँग जोडी बाँधिदिउँ एकचोटि हेरौँ के हुँदो रहेछ भने जे होस् राम्रो भयो, पुगियो।
भनेको फाइनलमा पुगिहाल्यो।
हजुर,
तर सबिता बहिनीले त त्यहाँ अस्ति एकदम रमाइलो गर्नुभयो, रमाइलोको साथमा एकदम रुनुभएको उहाँको, तपाईँ पनि तपाईँ वारी उहाँ पारी रुनु भएको थियो, तपाईँले चाहिँ कस्तो फिल गर्नु? पहिला तपाईँलाई सोधेँ, उहाँलाई सोध्नुपर्ने कुरा अब तपाईँलाई सोधेँ, तपाईँलाई चाहिँ कस्तो लागिरहेको?
यस्तो हो, अब गीत भनेको मान्छेको भावना हो, मान्छेको जिन्दगी हो। हामीलाई आफैले नपर्दा पनि अरूको जिन्दगी देखेर अरूको भावना बुझेर हामी एउटा कलाकार भइसकेपछि गीत गाउन नै पर्छ। अनि कोही बेलामा कुनै कुनै शब्दहरू, कुनै कुनै प्रसङ्गहरू यस्तो हुन्छन् कि त्यो जुन आफूलाई नपरे पनि आफूलाई परेको जस्तो परिस्थिति त्यस्तो हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि सबिताले गाएको गीतमा चाहिँ हामी धेरैजना रुवाएको थियौँ अस्ति टुँडिखेलमा।
जज पनि रुनुभयो, जजको आँखामा आँसु थियो।
हजुर, जज पनि रुनु भएको थियो, हाम्रो साथीहरू पनि रुनु भएको थियो, अनि हाम्रो मिडियाका साथीहरू पनि रुनु भएको थियो, सबैजना रुनु भएको थियो।
हजुर,
अलि माहौल पनि अलि त्यस्तै थियो, प्रसङ्ग विषयवस्तु शब्दहरू पनि त्यस्तै थियो।
मेरो पनि आँखामा आँसु आयो।
त्यस कारणले गर्दा अलिक मुटुमा छुने खालको थियो, त्यस कारणले रोइयो।
ल म सबिताजीसँग जान्छु। तपाईँलाई चाहिँ यो गीतले रुवाउनुको कारण चाहिँ के हो, खुलाइदिनु न आज है।
रुवाउनुको मुख्य कारण भनेको चाहिँ धेरै त्यो गीतमा मैले गाइरहँदाखेरि धेरै शब्दहरू चाहिँ मेरो वास्तविक जिन्दगीमा मेल खाने शब्दहरू थिए।
हजुर,
कति शब्दहरू मैले आफैले भोगेका कुराहरू भनेको थिएँ शब्द मार्फत। त्यही कारणले नै अब एकदम भावनामा बगिहालेँ अनि त्यो शब्दहरू फुर्यो। त्यसपछि मैले त्यो त्यति बेला भोगेको त्यो मेरो वेदनाहरू अब तिजमा माइत जान नपाउँदा, तिहारमा दाजुभाइको निधार खाली, मेरो हात खाली हुँदा, अनि त्यो जति पनि मैले त्यो पीडादायक क्षणहरू बिताएँ त्यो सबै सम्झना आयो। अनि त्यसपछि त आँसु त आफै झरिहाल्छ।
10 वर्षसम्म तपाईँलाई तपाईँको घर परिवारले मतलब बाबा आमाले तपाईँलाई खोज्नु भएन?
खोज्न त अब यहीँ छ, यही मान्छेसँग छ भन्ने थाहा थियो। हाम्रो नजिकै हो घर, माइती नजिकै, 2 मिनट 3 मिनटको बाटो हो।
थाहा थियो।
यही मान्छेसँग छ, यहीँ छ, राम्रैसँग बसिया छ भन्ने पनि थाहा थियो। अब उहाँहरूको पनि थियो होला नि गुनासाहरू, चित्त दुखाइहरू। अब हरेक बुबा आमाको हुन्छ, छोराछोरी जन्माइसकेपछि। म आफै पनि आमा बनिसकेको मान्छे हुँ, आफ्नो छोराछोरी यो बाटो हिँड्दै हुन्थ्यो, यो गर्दै हुन्थ्यो भन्ने मलाई लाग्छ भने मेरो बुवा आमालाई पनि त्यति बेला मेरो छोरीले यो गरिदिएको भए हुन्थ्यो, यो नगरिदिएको भए हुन्थ्यो भनेर सोच्नु त्यो स्वाभाविक मान्छु म। मैले कुनै पनि दिन माइतीलाई कतिपय अवस्थामा त लगाइए पनि होला दोष होइन, तर म आफै गलत थिएँ, त्यसैले मेरो माइतीले मलाई अपनाउनु भएन भन्ने सोचेरै मैले चित्त बुझाएँ। नजिकै थियौँ, धेरै नजिकै थियौँ, सबै कुरा देखिन्थ्यो, भेटिन्थ्यो, बोलचाल हुँदैन थियो, त्यति नै हो।
कस्तो लाग्थ्यो तपाईँ एउटै गाउँमा एउटै ठाउँमा आफ्नो बाबा आमालाई देखेर बोल्न नपाउँदा चाहिँ तपाईँलाई कस्तो फिल हुन्थ्यो?
अब त्यति बेला त कस्तो लाग्थ्यो भन्दा पनि अब बोलीभन्दा शब्दभन्दा पनि पहिला आँसु नै झर्थ्यो। अनि अब मैले ठुलै गल्ती गरेछु क्यारे, मैले गर्न नहुने कुरा नै गरेछु क्यारे भन्ने जस्तो लाग्थ्यो। अब त्यति धेरै उमेर पनि भइसकेको थिएन, सबै कुरा सोच्न सक्ने अहिलेको जस्तो बुद्धि पस्या पनि थिएन। अब केटाकेटी बेलामा अब माया बस्यो, अब ठिकै छ नि त भन्ने जस्तो सोचियो, हिँड्यो, के कारणले हिँड्यो भन्ने पनि अब आजभोलि लाग्छ किन हिँड्यो होला भन्ने जस्तो। त्यति बेला त्यतिसम्म सोच्न सक्ने क्षमता नि विकास भइसकेको थिएन। अब त्यस्तै भयो, अब हिँड्यो, बिहे गरियो, बुवा आमालाई देखिन्थ्यो, भेटिन्थ्यो, बोलचाल हुँदैन थियो। अनि कहिले कसो बुवा आमा चाहिँ अब छोरी हो, अब बोल्नुहुन्थ्यो। धेरै चित्त दुखाइ चाहिँ दाईहरूले गर्नुभएको थियो।
ए
अब दाईहरूको पनि बहिनीप्रतिको कुनै थियो होला नि, यस्तो गर्छु मेरो बहिनीलाई, उस्तो गर्छु मेरो बहिनीलाई भन्ने। मैले उहाँहरूको चित्त दुखाएर हिँडेको, मैले नै गलत बाटो रोजे हो नि त। बाटो त सही थियो तर निर्णय गलत थियो नि त। अनि त्यही कारणले गर्दाखेरिमा दाईहरूसँग बढी चित्त दुखाइ भएको कारणले चाहिँ जान नपाएको हो। बुवा आमासँग त बोल्थेँ, 2-4 महिना चाहिँ बोल्नु भएन बुवा आमा त। त्यस पछाडि बुवा आमा बोल्नुहुन्थ्यो, जान्थेँ आउँथेँ, घरमा चाहिँ जाँदैन थिएँ, बाटोतिर भेट्दा बोल्थेँ, नजाने।
बाटातिर भेट्ने, घरमा चाहिँ नजाने। अनि तपाईँले कति वर्षमा यो फैसला लिनुभयो?
मैले 16 वर्षमा।
16 वर्षमा।
हजुर,
कति सानो उमेर है, कति काँचो दिमाग थियो होला है।
काँचो दिमाग थियो। त्यही कारणले नि दाईहरूले भन्नुहुन्थ्यो अरे, अरूहरूले भन्नुहुन्थ्यो, योसँग गई त्योसँग गई भन्दा पनि सानो उमेरमा गई यो गरौँला मेरो बहिनीलाई, यस्तो गरौँला उस्तो बनाउँला भन्ने सोच थियो। तर हामीले सोचेको भन्दा विपरीत भइदियो भनेर चाहिँ चित्त दुखाइ थियो भनेर अरूहरूको मुखबाट सुनिन्थ्यो।
त्यो 10 वर्षको अन्तरालमा तपाईँलाई एकदमै सबभन्दा याद आउने पलहरू कुन कुन छन् कि जब तपाईँलाई माइतीको याद आउँछ, तपाईँसँग त्यति बेला श्रीमान नभएको अवस्था हुनसक्छ होइन, एक्लै हुनुहुन्छ होला होइन, त्यति बेला तपाईँको बालबच्चा पनि नभएको हुनसक्छ, त्यो अवस्थामा कस्ता कस्ता क्षणहरूमा तपाईँले कस्तो कस्तो बेलामा बाबा आमालाई सम्झिनुहुन्थ्यो?
कस्तो बेलामा भन्दा पनि बिहे गरेको पहिलो वर्ष दसैँको बेला हुन्छ। अनि हरेक वर्ष बुबा आमाले दसैँमा टिका लगाएर छोरीको खुट्टा ढोग्ने चलन छ हाम्रो नेपाली संस्कृतिमा।
हजुर।
अनि अब बुहारी भइसकेपछि सासू ससुराको खुट्टा ढोग्नु पर्दाको त्यो पीडा, त्यो त राम्रो संस्कारको कुरा हो, तैपनि अब एकाएक फेरिँदाखेरि, एकाएक आफ्नो परिस्थिति फेरिएर अब आफूले अर्काको ढोकिरहनु पर्दाखेरिमा ओहो म त साँच्चीकै पराई रहेछु भन्ने फिल हुँदाखेरिमा साँच्चीकै अर्काको बुवा आमा हुनुहुँदो रहेछ, मेरो बुवा आमा हुनुहुँदो रहेनछ भनेको जस्तो फिल हुँदाखेरि। अनि अब तिजमा सबैजना माइती जानुहुन्थ्यो, माइती जाँदाखेरि म पनि माइती जानु पाएको भए भनेर त्यति बेला धेरै रुन्थेँ। अनि दसैँमा मैले भन्दा पनि अझ मेरो बुढोले अझै धेरै ससुराली जान रहर गर्नुहुन्थ्यो, त्यति बेला झन् धेरै रुन्थेँ।
ए
अनि तिहारमा विशेष त मेरो 3टा दाजुभाइ, दुईजना दिदीबहिनी, मेरो दिदीको मृत्यु भएको थियो अकस्मात। अनि म एक्लै थिएँ, तर पनि दाजुभाइको निधार खाली हुन्थ्यो, मेरो हात खाली हुन्थ्यो। त्यति बेला चाहिँ धेरै नै पीडा हुन्थ्यो अनि धेरै नै रुन्थेँ।
जे भए पनि तपाईँले 16 वर्षमा ल्याएको फैसलाले तपाईँले अहिलेसम्म त्यो घर राम्रो गर्नु भएको छ, बालबच्चा भयो होइन, घर राम्रो गर्नु भएको छ, तर तपाईँले लिएको निर्णय त गलत थिएन, बाबा आमाले त्यही पनि बुझ्नु भएन।
बाबा आमाले त्यस बुझ्नुभन्दा पनि बाबा आमाले पनि अब अहिले मैले लिएको निर्णय सही भयो, तर सबैले लिएको निर्णय सही नै हुन्छ भन्ने थिए हुँदैन नि त। कतिपय निर्णयहरू आफैले लिएको निर्णय गलत हुन्छ भन्ने पनि हुँदैन, बाबा आमाले लिएको सबै निर्णय सही हुन्छ भन्ने पनि हुँदैन हुन त। तर पनि बाबा आमाले मेरो छोरीलाई म यस्तो गराइदिन पाएको भए भन्ने सबैको हुन्छ। अब बाबा आमाले अब आजभन्दा 10-12 वर्ष अगाडिको कुरा हो, अब त्यति बेला आजभोलिको जस्तो अलिक विकसित भइसकेको थिएन सबैको मन मस्तिष्कहरू, अब सोचाइ अलि साँगुरो नै थियो, अनि त्यही भएर पनि होला सायद। अनि त्योभन्दा पनि बढी त अब मेरो 3जना दाईहरूमा एकजना दाईको मात्रै बिहे भएको थियो, 2जना दाईको बिहे नै भएको थिएन। त्यो कारणले पनि केही गरौँला बहिनीलाई भन्ने सोच थियो अरे उहाँहरूको। अब म आफै हिँडेपछि त्यो कारणले चित्त दुखाउनु भएको थियो।
ल ठिक छ। अब तपाईँको यो अलिकति अस्ति तपाईँ रुनुभयो, त्यो रोएको कारणले गर्दा थोरै घरको विषय सोध्न पुगेँ म। अब अर्को अन्तर्वार्ता तपाईँको श्रीमानसँग गर्ने प्लानिङ गरौँला, त्यसपछि धेरै कुराहरू हुनेछन्। यसपालि चाहिँ अब हामी लोसार जितेर आउनु भएको छ, खुसियाली, यो खुसियाली बाबा मम्मीलाई सुनाउनु भयो कि नि अहिले फेरि?
सुनाएँ, बुवा त गाउँमा हुनुभएको छ, बुवासँग फोन छैन अहिले, आमा बिरामी भएर यतै आउनु भएको छ। आमालाई चाहिँ थाहा पाउनुभयो, बुवाले चाहिँ थाहा पाउनु भएको छैन। मेरो बुवा पनि गीत गाउनुहुन्छ अलिअलि, पहिल्यैबाट जवानीमा त खुब गाएर हिँड्नुहुन्थ्यो अरे गाउँतिर, रोदी बस्ने त्यस्तो हुन्छ नि त, हिँड्नुहुन्थ्यो अरे। आमाले चाहिँ गाउनुहुन्न, बुवाले चाहिँ गाउनुहुन्थ्यो। अनि हेर्नुहुन्छ मैले गाएका लाइभ दोहोरीहरू, धेरै त छैनन् जति छन्, तर बुवाहरूले आमाहरूले सँगै बसेर हेर्न मिल्ने खालका सबै खालका गाएको छु। अनि बुवाहरूले हेर्नुहुन्छ, अरूलाई देखाउनुहुन्छ मेरो छोरीले गाएको भनेर खुसी हुनुहुन्छ।
तर तपाईँको त्यो रोएको भिडियो यदि फेरि बाबा मम्मीले हेर्नुभयो भने फेरि बाबा मम्मीले के सोच्नु होला?
म चाहिँ एकचोटि त्यो भिडियो चाहिँ उहाँहरूले हेर्नुहोस् भन्ने नै चाहन्छु, दाईहरूले पनि हेर्नुहोस् भन्ने नै चाहन्छु, किनकि गल्ती त मेरो पनि थियो, तर त्यो गल्तीको सजाय मैले कतिसम्म भोगेको रहेछु, मैले कति पीडाहरू खपेको रहेछु भन्ने महसुस उहाँहरूलाई पनि होस् भन्ने चाहेर पनि हेर्नु भन्ने नै चाहन्छु त्यसको लागि चाहिँ।
ठिक छ, ल त्यो भिडियो छ हामीसँग, हामी त्यो भिडियो तपाईँलाई पठाइदिन्छौँ, त्यो देखाउनु होला, मैले त्यो पनि भन्न चाहन्छु।
हस्,
यति बेला चाहिँ अब विजय सर, तपाईँले त प्रतियोगिता गाउनुहुन्छ, जित्नुहुन्छ, अहिले हाम्रो सबिता बहिनीलाई पनि जिताउनु भयो, उहाँलाई चाहिँ तपाईँले अब आगामी दिनमा कसरी लिएर हिँड्ने प्लानिङ गर्नु? अब यहाँ अहिले त तपाईँ सेकेन्ड हुनुभएको छ, फर्स्ट पनि हुनुपर्ने होला नि त होइन?
हजुर, फर्स्ट त हुनपर्छ। किन हुनपर्छ भन्दाखेरि हामी अब यही क्षेत्रमा छौँ, यही क्षेत्रमा सङ्घर्ष गरिरहौँ, दुःख गरिरहौँ। अहिले चाहिँ मलाई के लाग्छ भने अब हिजो हाम्रो त्यो फाइनल हुनुभन्दा अगाडि चाहिँ फर्स्ट हुन पाएदेखि हुन्थ्यो भन्ने हुन्छ। अनि हामी जब सेकेन्ड भयौँ, सेकेन्ड भएपछि चाहिँ अब झन् धेरै आश हुँदो रहेछ, यसपालि सेकेन्ड भयो अर्को साल फर्स्ट हुन पाए हुन्थ्यो भनेर। अनि जित्न भन्दा पनि जित र हार त भइहाल्छ, तर जित्नभन्दा पनि धेरै कुराहरू सिकिन्छ, धेरै कुराहरू पनि सिकियो यसपालि पनि। सबिताले पनि सिक्नुभयो होला धेरै कुराहरू।
सिक्नुभयो?
मैले त झन् धेरै कुराहरू सिकेँ हिजोका दिनहरूमा। कति ठाउँमा अब कति ठाउँमा आफ्नै कमजोरी थियो होला नि, कति ठाउँमा पार्टनरको कमजोरी थियो होला, त्यसले गर्दा पनि आफूले चाहे अनुसार धोको फेरेर गाउने प्रतियोगितामा गाउने मौका पनि मिलेको थिएन। अनि आफूले चाहे अनुसारले गाउन पाइयो। अब सबै टुक्काहरू प्रतियोगितात्मक हिसाबले नगाइकन भावनात्मक हिसाबले पनि गाइयो कति टुक्काहरू। अब धेरैजनाको मन जितियो। जस्तै अब तपाईँले त्यहाँ चिन्नुभयो मलाई, आज अन्तर्वार्ता लिँदै हुनुहुन्छ, अब तपाईँ जस्तै धेरैजनाले चिन्ने मौका पाउनुभयो। अझ योभन्दा अगाडि अब हिजै फर्स्ट हुन पाएको भए भन्ने त थियो नि, तर अब कारणवश अब पछाडि परियो होइन, कमी कमजोरी भएरै परियो। अब त्यो कमी कमजोरीहरूलाई सुधारेर अर्को वर्ष फर्स्ट हुनुपर्छ भन्ने त छ।
अनि तपाईँको फ्यामिलीबाट यो गीत सङ्गीतमा चाहिँ कतिको सपोर्ट छ तपाईँलाई?
मेरो घर परिवारबाट त मलाई पुरै सपोर्ट छ, गर्नुपर्छ आफ्नो, तिमीमा क्षमता छ, तिमीमा कला छ, तिमी अगाडि बढ, हामी तिम्रो साथमा छौँ, कसैको कुरा नसुन भन्नुहुन्छ। त्यही भएर होला घर परिवारको साथ सपोर्ट भएर नै आजसम्म कसैले तेस्रो व्यक्तिले औँला उठाउन सक्नु भएको छैन।
जे श्रीमान तपाईँले एकदम बुझ्ने पाउनु भएको छ,
हजुर, एकदम मभन्दा धेरै बुझ्ने हुनुहुन्छ मेरो श्रीमान त।
तपाईँ पनि एकदम बुझ्ने हुनुहुन्छ, तपाईँको बोली, तपाईँको यो व्यवहार चाहिँ एकदम राम्रो लाग्छ मलाई पनि। म भेटेको त 2 दिन भयो, मलाई एकदम मन पऱ्यो तपाईँको व्यवहार।
होइन, म त अलि घमण्डी घमण्डी नै छु घरमा त, तर मेरो श्रीमान चाहिँ एकदमै मायालु, एकदमै नरिसाउने त्यस्तो हुनुहुन्छ।
ठिक छ, अब हामी यो जितको खुसियालीमा चाहिँ अब थोरै गीत सुनौँ होइन?
हिजो तपाईँले चाहिँ त्यो तपाईँको अब म त हिजो देख्न पाइनँ तपाईँको त्यो फाइनल दोहोरीको टुक्काहरू कस्तो थिए, कसरी फाइनलमा पुग्नुभयो, त्यो फाइनलमा चाहिँ अब फर्स्ट सेकेन्डको तपाईँको भिडन्त थियो होइन, फर्स्ट सेकेन्डको भिडन्तमा कस्ता कस्ता शब्दहरू थिए एकखेर बयान गरिदिनु न।
हाम्रो फाइनल चाहिँ हाम्रो फेरि मेरो एकदमै प्रिय दाई दिलीप थापा मगर अनि बिमा कुमारी दिदीसँग परेका थियौँ।
उहाँले त्यही भन्नुभएको थियो इन्टरभ्यूमा।
हामी चाहिँ कस्तो भन्दाखेरि हामी के अरे जसले जिते पनि एकदम खुसी थियौँ, किनभने हामी पहिल्यैदेखि मिल्ने हौँ।
हजुर,
अनि त्यही हिसाबले पनि अनि त्यहाँबाट अनि पारिवारिक हिसाबले पनि अलि नजिक छौँ हामी। अनि त्यही हिसाबले गर्दाखेरि हामीलाई चाहिँ त्यहाँ हार र जित भन्दा पनि हामी चाहिँ के अरे एउटा गीत गाउनुपर्छ, एउटा प्रक्रिया मात्र पुरा गर्नुपर्छ भन्ने हिसाबले गीत गाएका थियौँ। त्यसमा एउटा विषयवस्तुमा बाँधिदिनु भएको थियो मलाई र बिमा दिदीलाई चाहिँ। हामी पहिला मायामा परेको अनि दुईजनाको माया सफल नभएर दुवैजनाको अन्त अन्त बिहे भइसकेपछि केही वर्ष 4-5 वर्षपछि फेरि भेट हुँदा, भुपू माया भेट हुँदा, भुपू प्रेम भेट हुँदा कसरी गाउनुहुन्छ भनेर विषयवस्तु दिनुभएको थियो। त्यो विषयवस्तुमा गाएको एउटा टुक्का मात्र भन्न चाहन्छु। हे आखिर निधार सकिन फोर्न, सकिन फोर्न, पर्दो रहेछ लेखेकै बेहोर्न, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन। धन्यवाद।
अब हामी सविताजीको पनि सुन्छौँ। अब त्यो एकदम भावुक बनाउनु भएको थियो, जजहरू होइन सबैलाई रुवाउनु भएको थियो तपाईँले, तर आज त रुनु पक्कै पनि होइन, हाँसिरहनु भएको छ, तर गाउँदा गाउँदै रुन पनि सक्नुहुन्छ।
म चाहिँ त्यो दिन विषयवस्तु पनि त्यस्तै पऱ्यो, ठ्याक्कै हामीले छानेको त्यो दिनमा चिट्ठा थुतेको ठ्याक्कै विषयवस्तु पनि त्यस्तै पऱ्यो। अनि मसँग गाउने भाइले पनि त्यस्तै गाइदिनु भयो अनि एकदम राम्रो गाइदिनु भयो, प्रतिस्पर्धा भन्ने फिल नै भएन।
भाइले एकदम मिठो गाउनु भएको
अनि त्यही दिनको गाउन चाहन्छु। हे गल्ती भयो यही भाग्य खोटो नि, जलायौ रे बाबु लुगानी फोटो नि, देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा। 3 दिनको टुडी खेलको बसाइले गर्दा घाँटी एकदमै बिग्रेको छ। धन्यवाद।
थियो। ठिक छ, अब हामी अन्तिममा छौँ। अन्तिममा अब हामी एउटा दोहोरी खेलौँ। दोहोरीको तपाईँ प्रतियोगी गाएको भएको कारणले गर्दाखेरि अब दुई टुक्का दोहोरी खेलेर चाहिँ हामी चाहिँ छुट्टिन्छौँ कार्यक्रमबाट।
के गीत गाउने होला त नि दोहोरी अब? हे जानीलाई त सुख छ चैन छ, सुख छ चैन छ, पर्खिनीलाई केही पनि रहेनछ, छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
न त देख्छौ न तिमीले सुन्छौ, न तिमीले सुन्छौ, झर्दा आँसु कहाँ हुन्छौ कहाँ हुन्छौ, छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे दिलमा बस्यौ जिन्दगी नाश भयो, जिन्दगी नाश भयो, मेरो घरमा अरूको बास भयो, छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
हे हक जमायो अर्कैले शिरमा, अर्कैले शिरमा, दिलमा थिए रहेनछौ तकदिरमा छ फुल बनाइमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा।
छ फुल बनाइमा निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा, निष्ठुरीले बिर्सेर गए नि सम्झना मनैमा। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। यो रमाइलो दोहोरी आज सबिताजीको घाँटीमा धेरै समस्या रहेछ, तपाईँको अलि निखार आवाज चाहिँ मैले लिएर जान पाइनँ आज। अर्को अन्तर्वार्तामा पक्कै पनि हुनेछ। आवाज पनि राम्रो छ तपाईँको, मान्छे झनै राम्री, टुक्का त्यत्तिकै राम्रो होइन, धेरै कुराहरूमा पोख्त हुनुहुन्छ। अनि त्यस्तै गरेर हाम्रो विजय सरको साथ पनि छ तपाईँलाई। आगामी दिनमा तपाईँ धेरै प्रतियोगिता जितेको देख्न पाइयोस्। अहिलेको त लाइभ दोहोरीहरू छ, लाइभ दोहोरीमा तपाईँ एकदम अघि बढेको देख्न पाइयोस् होइन। यस्तो मान्छेको पालो आउनुपर्छ भन्छ, सधैँ कति एउटैको दोहोरी सुन्ने होइन, दोहोरी त दोहोरी नै हो, तर नयाँ नयाँको फरक फरक कुराहरू हुनुपर्छ। तपाईँ अघि बढेको देख्न पाइयोस्। आगामी दिनमा तपाईँको धेरै प्रस्तुतिहरू हाम्रो युट्युब पनि हुन् अनि हाम्रो प्रतियोगिता पनि होस् भन्न चाहन्छौँ। र अन्तिममा छौँ, कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ दुवैजनाले भनिदिनुहोस्।
यहाँसम्म आइदिनु भयो, हाम्रो दुई चारवटा कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि त धेरै धेरै धन्यवाद यहाँलाई। अनि जति पनि हामीलाई हेरेर बस्नुभएको छ दर्शक श्रोताहरूलाई हृदयदेखि धन्यवाद। हिजोको दिनमा जस्तै भोलिका दिनमा पनि यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट हौसला दिनुहोला। अनि हामीलाई प्रत्यक्ष भेट्न चाहनुहुन्छ, हाम्रो प्रत्यक्ष दोहोरी सुन्न चाहनुहुन्छ भने ठमेलको नर्सिङ चोकमा रहेको हाम्रो चाहना दोहोरी साँझमा यहाँहरू आउन सक्नुहुन्छ। हाम्रो एकदम पारिवारिक माहौल छ हाम्रो दोहोरीमा, अरू दोहोरीभन्दा अलि विशेष फरक रमाइलो अनि के भन्छ अर्को होइन, अलि विशेष फरक विशेष किसिमका पारिवारिक रमाइलो अनि मिठा मिठा खानाहरूको व्यवस्था पनि छ। हामी यहाँहरू कोही यसो हामीलाई सम्झेर आउन चाहनुहुन्छ भने मैले यहाँहरूलाई सम्पर्क नम्बर पनि छोडिदिनेछु, सम्झेर आउँदै गर्नुहोला। आउँदा जाँदा लाम्ला पिरती भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
सबिता,
सर्वप्रथम त तपाईँलाई धन्यवाद। मैले धेरै ठाउँमा गीत गाएको छु, छनलाई त त्यति धेरै नगाए पनि दुई चार ठाउँमा गाएको छु, तर आजसम्म यसरी अन्तर्वार्ता दिएर अझ धेरै दर्शकको सामु पुर्याउने अवसर पाएको थिएन। तपाईँको नजरमा चाहिँ म परेछु, मेरा शब्दहरूले तपाईँलाई छोएछन् र म अन्तर्वार्ता लिँदै हुनुहुन्छ। म यसरी नै अगाडि बढेको यदि हेर्न चाहनुहुन्छ भने म तपाईँहरूकै छोरी, तपाईँहरूकै बुहारी अझै अगाडि बढ्न चाहन्छु। तपाईँहरूको साथ सपोर्ट मायाको जरुरत छ मलाई। मलाई अझै अगाडि बढाउनमा तपाईँहरूकै हात छ, त्यसैले साथ दिनुहोला भन्दै यदि
मेरा दुई टुक्कै सकाउन
हाम्रो प्रत्यक्ष दोहोरी सुन्न चाहनुहुन्छ भने चर्चित गायिका बबिता बानिया जेरीको पनि अनि साथै हाम्रो पनि सुन्न पाउनुहुनेछ।
चाहना
पारिवारिक माहौलमा मिठा मिठा परिकारहरूका साथमा आफूले चाहेका खानेकुराहरू, चाहेका गीतहरू सुन्दै रमाउनका लागि चाहना रोदीघर ठमेल नर्सिङ चोक आउनुहोला।
फोन नम्बर पनि दिने हो कि?
धन्यवाद।
यहाँहरू दुवैजनालाई यो व्यस्त समयको लागि धेरै धेरै धन्यवाद छ। अर्को अन्तर भेट्ने बाचासहित अहिले छुट्टिन चाहन्छु।
हस्।
हस्।